मान्छे छानेर होइन, मान्छे छानेर होइन, यसको फोटो खिचेपछि यति भिडियो जान्छ भनेर होइन है। सर्वसाधारणको लिनु कुन दलको भनेर सोध्नु, त्यतिखेर प्रष्ट रूपमा थाहा पाउँछ।
त्यही त जुन हिसाबले तपाईँलाई मैले पहिला सुरुमै प्रश्न तेर्साएको थिएँ, राजाका नाति नेपाल फर्केका, अब केही समय अगाडि प्रधानमन्त्रीज्यूले त अब फिल्म खेले हुन्छ भन्ने हिसाबको अभिव्यक्ति दिनुभएको थियो। अब पहिला पहिला नेपाल फर्किँदाखेरि उहाँको कुनै पनि चर्चा हुन्थेन, तर अहिले एकाएक चर्चामा छ। 15 गतेको आन्दोलनले त अब राजै फर्काउने भन्ने विषय छ। अब के निर्मल निवास सम्हाल्न आएका होलान् कि अब फिल्म खेल्न आएका होलान् त्यसो भए?
यहाँ सुन्नुहोस् न, त्यो फिल्म खेल्नु भनेर भन्ने मान्छे चाहिँ को हो? कसले भन्नु लागेको? केपी ओली जस्तो। तपाईँले प्रधानमन्त्री भन्नुभयो नि, मैले केपी ओली भन्दैछु। केपी ओली जस्तो मान्छेले एउटा पनातिको उमेरलाई फिल्म खेल भन्ने मान्छे देशको प्रधानमन्त्रीले बोलेका कुरा, त्यो पनि प्रधानमन्त्री रे, रे म चाहिँ फेरि प्रधानमन्त्री होइन रे, म चाहिँ रे भन्छु कि केपी ओलीज्यू रे होइन। त्यो मान्छेले जुन एउटा राजाको नातिनीसँग अन्तर्क्रिया गर्नु थाले, नातिसँग, एउटा नातिसँग अन्तर्क्रिया गऱ्यो भनेपछि केपी ओली बच्चा हो कि होइन?
नातिसँग नाता छ।
एक नम्बरमा त्यो त बच्चापन भयो नि। बालेन बच्चासँग खेल्ने, रवि बच्चासँग खेल्ने, डराउने यिनीहरूसँग होइन, खालि फेसबुक उसमा लडाइँ लड्ने, केही गरेर सकेन नि भिडियोमा गर्ने।
होइन, अब अगाडि आउँदा त रवि लामिछानेलाई जस्तो जेल पुर्याउने सम्भावना भयो नि त।
सुन्नुहोस् न, कसरी जेल जान्छ?
त्यही भएर त बालनले स्ट्याटस ठोकिरहेको होला नि, होइन?
सुन्नुहोस् न, जेल किन जान्छ? जेल त मैले अघि नै भने नि, जेल त नेताहरू कोही पनि रहँदैन व्यवस्था परिवर्तन हुने बित्तिकै। यिनीहरूको एउटा डर मात्रै हो। व्यवस्था गयो भने सबभन्दा पहिला 5 जना जेल जान्छ।
को को जान्छन् भनिदिनुहोस्, ठ्याक ठ्याक नाम भनिदिनु।
केपी ओली, शेरबहादुर, पचन्द्रे, बाबुराम, माधव नेपाल।
कसले गर्छ यत्रो हिम्मत?
यत्रो हिम्मत अहिले कसले गरिरहेछ? रोडमा उभिने को?
ए जनताले जेल हाल्छन् त्यसो भए।
सडकमा जनताले हाल्ने हो कि जनअदालत खोलेर? जनअदालत खोलेर अहिलेको न्याय समिति होइन, अहिलेको अदालत होइन। अब व्यवस्था परिवर्तन हुने बित्तिकै विगतमा जस्तो आफ्नै गाउँमा दाजुभाइ झगडा गर्दा प्रहरी कहिले आउँथ्यो? हाम्रो बाबाहरूले के गर्थ्यो थाहा छ? दुईजना झगडा गरे टक्क कपाल समात्यो, टाउको जुटाइदिने हो, पुग्यो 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 पुग्यो, त्यो अवस्थामा जेल हाल्दैछ। कपाल समाउने टाउको जुटाइदिने, कति भ्रष्टाचार गरिस् तिमीहरूले।
कपालै नभएकालाई के गर्ने फेरि?
कपाल नभएकोलाई घाँटी समाउने ठोकाउने, छट्ट समाउने ठाउँ समाउने ठाउँ छैन। त्यही भएर अहिले राजाको नाति पारसको छोरो होइन राजा हुन्छ कि भन्ने यिनीहरूलाई भ्रम। त्यो अमेरिकाबाट छुट्टीमा आएको पनि हुनसक्छ नि, बाउ भेट्न आएको होला, आमा भेट्न आएको होला, हजुरबाउ भेट्न आएको होला, बिदा भएर आएको बच्चालाई त्यो बच्चा आउँदाखेरि तर्सिन्छ भने सबै नेपाली जनता सडकमा आउँदाखेरि यिनीहरूको के हुन्छ होला हालत?
त्यही त अहिले सामाजिक सञ्जालमा त पुरै वीरेन्द्रको फोटै मात्र छ क्या जतासुकै।
तपाईँ आफै पनि महसुस गर्नुभयो नि, एउटा बच्चा होइन उहाँले न राजशास्त्रको विषयमा बोलेको छ, न म राजा हुन्छु भनेको छ। ऊ त अध्ययनमा गयो, भर्खर 12 क्लासमा पढ्दैछ, 12 क्लासको एक्जाम सकाएर छुट्टीमा नेपाल आउँदाखेरि आज सञ्चार माध्यमदेखि नेपाली जनताको मुटुमा राजा बस्यो त। नेताहरू आउँदाखेरि बस्छ अहिले? नेताहरू आउँदाखेरि सञ्चार माध्यमले के दिन्छ?
भनेपछि यो राजा 15 गते फर्किने एउटा ऊ पनि हो, यो सन्देश हो।
सन्देश भन्दा यस्तो हो, यो ग्रह दशा हेर्दा चाहिँ राजाको कुण्डली अनुसारले यो 15 गते सुवेश लाउनु पर्ने हो। कुण्डली अनुसारले हाम्रो जस्तो देखाइसक्यो।
कुण्डलीले त्यो देखायो होइन त त्यसो भए।
अनि उहाँको त्यो
तर नेवार समुदायहरूमा त यस्ता फेरि आध्यात्मिकमा अथवा उहरूमा धर्ममा राम्रो इन्ट्रेस्ट गर्ने व्यक्तित्व हुनुहुन्छ, हेराउनु भएको छ त्यो पनि?
होइन बक्काइदा सबैले हेरेको छ। यो 1 गतेदेखि तपाईँको यो महाकलियुगबाट कलियुगमा फर्केको छ कि महाकलियुगबाट कलियुग भनेको देशमा दुर्घटना निम्ताउने र साँच्चैकै एउटा राम्रो साइट आएको छ कि जस्तो तपाईँ हाम्रो बिहे गर्नको लागि चिन्ह हेराउँछ नि, दुईजनाको चिन्ह लिएर कहिले दिन्छ नि, राजाको साइट चाहिँ जुटेको छ।
ए भनेपछि बिहेको साइज जस्तै राजा 15 गते फर्किने साइज जुडेछ होइन त?
कमसेकम यो जेठभित्र राजा कुनै हालतमा सिपेस लाउँछ,
त्यो दावा गरेर भन्न सक्नुहुन्छ।
दावा गरेर भन्न सकिन्छ।
के छ त्यो राजा के उसमा पनि केही त्यस्तो भित्री माहौल पनि बनेको छ कि केही छ कि केही सूचना पाउनु भएको छ कि?
सुन्नु होइन, यो भित्रको कुराहरू हामीले अहिले बोल्ने अवस्था छैन, हामी बोल्दैनौँ।
तर भित्री रणनीति चाहिँ छ, केही थाहा पाउनु भएको छ होइन त?
हामी नदिउँ। होइन, तपाईँ आफैलाई पनि थाहा भएको कुरा हो। नेपाली जनताले आज हेर्ने हो भने नेपाल प्रहरीले तिनकुनीको घटनाले 40,000ले राजीनामा दियो, राजीनामा स्वीकृति भएन। हिजो छाडेर अस्ति भर्खरै तपाईँको जागिर छोड्न नमिल्ने साथीहरूले एउटा बाहनामा इन्सपेक्टर र प्रहरीको हानाहान भयो त।
सडकमै कुटपिट भयो होइन?
किन भएन? यिनीहरूलाई राज्यले कारवाही गरोस्, जागिर छोड्ने, पुरानो व्यवस्था फर्काउने र नेपाली जनताको हातमा कार्यकारी प्रधानमन्त्री बनाएर हामी प्रहरी बन्छौँ भन्ने उहाँहरूको चाहना
ए भनेपछि अहिले यी नेताले गरेका गतिविधि मन नपराएर राजीनामा दिन सुरु गरेका हुन्?
सुरु गरिसकेको छ। अहिले स्वीकृति गर्ने हो भने नेपाल प्रहरी एकजना पनि रहँदैन, सशस्त्र पनि रहँदैन, आर्मी पनि रहँदैन, केही व्यक्तिहरू रहन्छ है। कस्ता रहन्छन् भने अहिले ठुलो पदमा नियुक्ति गरेका राजनीतिक दलले दिएका न्यायाधीशहरू बाहेक प्रहरी बाहेक कोही पनि रहँदैन। किन? तपाईँले अदालतमा जानुहोस्, अहिले गणतन्त्रवादी र राष्ट्रवादीको लडाइँ हेर्नु, बस गर्दा पनि बस मात्रै हेर्नु, सरकारी वकिलको बस गर्नु, नेताले दिएको वकिल र त्यही सरकारी वकिलभित्र नेता मन नपर्ने वकिलको बस हेर्नु भन्दा अहिले हरेक पाइ पाइमा गणतन्त्र गनायो, अब रहनु दिनुहुन्न। हामीले यो अवस्थामा हामी लड्न सकेनौँ, हामीले भावी योजना हेर्न सकेन भने एका देशमा नेपाल थियो, नेपाली थियो, आज कहाँ गयो थाहा छैन भन्ने अवस्था आइसक्यो। कसले बनाए? यही 5जना व्यक्तिले बनाए। यो व्यक्ति कसले चलाइयो? आज भारतले चलाएको थियो, अमेरिकाले चलाएको थियो, आज दुइटै देशले वक्तव्य त निकाले, तिमीहरूलाई गणतन्त्रको प्रधानमन्त्री बनाउने को बोल्यो त? किन बोलेन? त्यो अति भयो कि, अति नै भयो, अति नै। तपाईँलाई बारम्बार गाली गर्ने, गाली गर्ने, गाली गर्ने, गाली गर्ने, गाली गर्ने, कहिलेकाहीँ पिटिदिने। जबकि तपाईँले मलाई पालिरहेछ, मैले गाली गर्ने, मैले जथाभावी भनेपछि तपाईँले मलाई पिट्नु पायो कि पाएन, निकाल्नु पायो कि पाएन? कामबाट पाएन, त्यो कामबाट निकाल्दैछ विदेशीबाट पनि।
अब विजयजी, जस्तो कि तपाईँले भन्नुभयो अब जेठभित्रमा राजाले श्रीपेच लगाउँछन् भनेर जुन हिसाबले दावा गर्नुभयो, तपाईँ पनि एकजना नेवार समुदायबाट प्रतिनिधित्व गरेको हिसाबले मैले कुनै जातीयताको कुरा गर्न खोजेको होइन, तर पनि अब नेवार समुदायको भूमिका के रहन्छ अथवा 15 गते कुन हिसाबले नेवार समुदायहरू कुन रणनीतिले सडकमा उत्रेलान् भन्ने एउटा जटिल प्रश्न छ, के हुन सक्छ?
तपाईँलाई इजी प्रश्नको उत्तर दिन्छु। आज हिजोको दिनमा लोड सेलिङ हुँदाखेरि नेवार समुदायले अब सुरु गरेको कोर्ट एरियामा आन्दोलन हेर्नु भएको छ कि छैन? तपाईँले देख्नु भएको छैन होला।
छैन, त्यो देखा छैन।
हिजो
हिजो साँझ जुन हिसाबले लोड सेलिङ भयो।
लोड सेलिङ भएपछि मङ्गल बजारमा कोर्ट एरियामा केही नेवार साथीहरू उद्योग भएका अथवा सामान्य मूर्तिका काम गर्ने एउटा पसल भएका व्यक्तिहरूले आन्दोलन सुरु गरे होइन। पाट नगा हिजै भयो, आज भोलिबाट कोर्ट एरियामा लोड सेलिङको विषयमा आन्दोलन हुँदैछ। यो आन्दोलन लोड सेलिङ मात्रै होइन, अब व्यवस्था परिवर्तनको आन्दोलन। मैले बारम्बार भन्ने गरेको छु, जब कोर्ट एरियामा आन्दोलन छिर्छ नि व्यवस्था कहिले रहँदैन।
भनेपछि एउटा भनेपछि यो छिरिसक्यो होइन हिजो रातिबाट?
हिजोबाट छिरिसक्यो। अब लोड सेलिङ के को लागि गरे भन्दाखेरि सायद केपी ओलीको सालो हो कि होइन थाहा छैन मलाई।
तर चर्चा त त्यही छ नि फेरि।
नेवार समुदायको हिसाबमा उहाँ पनि शाक्य, उहाँ पनि शाक्य, अब कति पुस्ता फरकको नाता त्यो पनि थाहा छैन। भन्दा अहिलेको कार्यकारी विद्युत कम्प्रेसरको हिरेन्द्र शाक्य उहाँ नेवार होइन कि?
जन्म दिने आमा बचाउनु भन्दा कर्म दिने आमा बचाउन सुरु गरे होइन त?
म भन्दैछु, जन्म दिने आमालाई बिर्सिनु भयो उहाँले। उहाँको जन्म भने नेपालमा भएको, नेपाली आमाले जन्माएको। अहिले उहाँ कसको भयो भन्दाखेरि विदेशीको र अहिले देशका भनौँ प्रधानमन्त्रीका दासी भयो कि दासी। उहाँले के गर्नुभयो भने आमाको दुध खाएर नपुगेर बाउको घोडा चुस्न गयो कि बाउको घोडाबाट दुध आउँछ, उहाँले घोडा चुस्दैछ कि अहिले। किन भन्दाखेरि मेरो हैसियतमा भएको कर्मचारीको चाहिँ काठमाडौँमा 12-15वटा घर भयो, मेरो सम्पत्ति कम भयो भनेर एकपटक नियुक्ति भयो, अदालतबाट खारिज गर्यो, दोस्रो पटक दुइटै हातमा लड्डु भएकाले फेरि राख्यो। भन्दा लोड सेलिङ के को लागि गर्नुभयो? के को लागि लोड सेलिङ गर्नु पर्यो?
उहाँले एउटा बहाना गर्नुभयो नि पत्रकार सम्मेलन गरेर, रुखको हाँगा खसेर परेर गएको अरे, त्यति बनाउनु नसक्ने कार्यकारी भएर के काम? त्यहाँभित्र हिजो कुलमान हुँदा कर्मचारीलाई ठाउँमा राखेको थियो कि त्यहाँ कर्मचारी तपाईँको अधिकांश त दलका थिए कि दलकोले के गर्थ्यो भन्दाखेरि दलको हिसाबमा काम गरे कि हो। कुलमानलाई पनि माओवादीले नियुक्ति गरे हो, तर कुलमान त कुनै पनि दलको आधिकारिकता आएन अहिलेसम्म, न केन्द्रीय सदस्य भनेको छ न सचिवालय भनेको छ, छैनन् छ। त्यो भएको हुनाले कुलमानले जुन अवस्थामा नेपाली जनतालाई उज्यालोमा पार्यो त्यो जनजातिमा गयो कि तामाङको छोरोले यति गरेपछि भोलि तामाङ, नेवार, मधेस, तराई, हिमाल पारले प्रधानमन्त्री खाने भयो। यो हामीले चलाएको हैकम, हामी जस्तो राक्षसले चलाएको, अब हामीलाई राक्षसलाई निकालेर बुद्ध भगवान आउने भयो भनेर तर्सेको। राक्षसको ठाउँमा भगवान आउँदा के हुन्छ? राक्षसले त मान्छे खाइदिन्छ, भगवान्ले त मान्छे खाँदैन, खान्छ खाँदैन। त्यो अवस्थामा हिलेन्द्र शाक्यलाई लग्यो, लगेर उहाँले के गरिदिनु भयो? एक महिना नपुग्दै 13 खर्ब ऋण देखाइदियो।
13 खर्ब ऋण देखाउनु भयो, 10 खर्ब फेरि ऋण माग्नु भयो।
सुन्नु, म भन्दै त्यो 10 खर्ब ऋण माग्नु अगाडि उसले 13 खर्ब ऋण देखाएन। 10 खर्ब विदेशबाट आइसकेपछि 13 खर्ब ऋण देखायो। त्यो पैसा कहाँ गयो भन्दाखेरि हिजो कुलमानले ठुलो ठुलो उद्योग मारीहरूले नतिरेको पैसा असुल नभएको हुँदा उहाँले लाइन काटिदिनु भयो। आज त्यो उद्योगमा हिरेन्द्र शाक्यले कति खर्ब खायो थाहा छैन। 84को चुनावलाई चुनाव भइहाल्यो नि, म पनि मन्त्री हुनुपर्छ भन्ने सोच होला। त्यो अवस्थामा उहाँले उद्योगलाई बत्ती दिएर नेपाली जनतालाई अन्धकारमा किन पार्यो नि? अब नेपाली जनता जति राष्ट्रवादी भए, गणतन्त्रवादी छैन। अब यिनीहरूलाई अन्धकारमा हानेपछि हाम्रो चाकरी गरेर बत्ती देऊ हजुर भनेर माग्न आउँछ कि भनेर उहाँहरूले यो डर देखाएको।
ए भनेपछि यो हिसाबले हिजो मात्र लेखेको बालेन शाहको स्ट्याटसलाई सलाम गर्न सकिन्छ होइन?
इजी त बालेन भनेको एउटा काठमाडौँको राजा हो, उहाँलाई स्वतन्त्र छोडिदिनु कि उहाँले काम गरे जति अहिलेका सांसद, मन्त्री, प्रधानमन्त्रीले कहाँनिर एउटा गरेको देखाउनु त। ल प्रचण्डको चितवनमा के विकास भयो? छोरीले गरे अरे, त्यहाँ छोरीले गरे कि कर्मचारीले गरे कि त्यो कामदारले गरेको? उसको छोरीले गरे हो। उसको छोरीलाई बाउले बजेट नहालिदिएको भए विकास हुन्थ्यो? हुन्थ्यो?
होइन, जसले गरे नि एउटा प्रतिनिधित्वको हिसाबले विकास त भयो नि त।
सुन्नुहोस्, रेणु दाहाललाई म मान्छु, रेणु दाहाललाई म मान्छु, उहाँको कार्यशैली ठिक छ, काम गरेर खाऊ के, काम गर, विकास गर, त्यहाँबाट रहेको खाऊ के, विकासको नाममा विनाश गर्नु भएन के। अहिलेको मन्त्री प्रधानमन्त्रीहरूले विकासको नाममा विनाश गरेको छ। एउटा सांसदको नाममा 10 करोडसम्म तपाईँको यो विकास निर्माणको लागि बजेट छुटाउन पाउने रहेछ, 10 करोड।
हो।
त्यो पैसा कहाँ लगानी भयो? बजेट त ल्याइसकेछ त, पैसा त आइसक्यो, त्यो पैसा कहाँ गयो? एउटा सांसदले 10 करोड भनेपछि 869 जना सांसदको कति अर्ब भयो? नेपालमा पैसा नभएको, नेपाललाई अनुदान नआएको हो। तर राजाको पालोमा अनुदान कसरी आउँथ्यो? राजाको पालोमा मट्टीतेलमा 1.25 पैसा मूल्य वृद्धि हुँदा आन्दोलन गरेर घटाउन सक्ने हामी नेपाली आज पाइ पाइ पसलमा फरक रेटमा चामल, दाल, चिनी, चियापत्ती किनेर खाने हामी नै हुन् भन्दा गणेश मानले एउटा उदाहरण दिएको थियो, नेपाली जनता भेडा हो भन्थ्यो। नेपाली जनता भेडाबाट अहिले नेपाली भएर आएको छ, वीर गोर्खाली भएर आएको छ, यो गणतन्त्र गनाइसकेको छ।
अब विजयजी, यो गतिविधिहरू यस प्रधानमन्त्री मन्त्रीहरूले अथवा यी गणतन्त्रका शीर्ष नेताहरूले विकास गरेनन्, समृद्धि दिएनन् भनेर एक हिसाबको नैराश्यता छ, सबैमा आक्रोश पनि छ, त्यो देखिएको पनि छ, त्यो सामान्यतयै छ। तर पनि अब जसरी तपाईँले भन्नुभयो अब एक हिसाबको आगो कोट एरियाबाट सुरु भयो भनेर हिजोबाट सुरु भयो भन्नुभयो, अब यो कसरी अगाडि बढ्छ अथवा के हुन्छ यसलाई अलिकति ब्रिफिङ गरिदिनुहोस् न।
यो आगो भनेको तपाईँको एउटा सलेको काठीले यो पुरै काठमाडौँ पनि नष्ट हुन सक्छ, नेपाली पनि ध्वस्त हुन सक्छ।
यो अवस्थामा काटी आइसकेको छ। हिजोबाट एउटा झिल्को छ, त्यो झिल्कोलाई यिनीहरूले राम्रो महसुस गर्छ। यिनीहरू यो देशमै रहने भयो, बस्ने भयो, यिनीहरूले आत्मसमर्पण गर्नु पर्यो कि हामीले भ्रष्टाचार गरेकै हो, हामीले काम गर्न खोज्दाखेरि गर्न नसकेकै हो, हामीले निर्देशन दिएको मान्छेले काम नगरेकै हो, कर्मचारीलाई ठिक ठाउँमा राख्न नसकेकै हो, कर्मचारीसँग हामीले कमिसन खाएकै हो, कर्मचारीलाई हामीले प्रयोग गरेकै हो, होइन हामीले कर्मचारीलाई नियुक्ति गरेकै हो भन्ने कुरा उहाँहरूले आत्मसमर्पण गर्नु पर्यो नेपाली जनताको माझमा। अझै पनि उहाँहरूलाई चान्स छ। उपत्यकावासीलाई नउठाउने हो भने स्वास्थ्य, शिक्षा, रोजगारको ग्यारेन्टीको भिजन ल्याउनु पर्यो, घाँस बाँस कपासको ग्यारेन्टी गर्नु पर्यो, सरकारी स्कुलहरू राम्रोसँग सञ्चालन गर्नु पर्यो, सरकारी हस्पिटलमा राम्रो सुविधा दिनु पर्यो। उहाँहरूले खोलेको हस्पिटलमा चाहिँ जनताले निःशुल्क होइन, अहिले लाख तिर्छ भने 25,000मा उपचार गर्न पाउनु
होइन, तपाईँले के गरिरहनु पर्यो भन्दाखेरि जस्तो कि सरकारका गतिविधिहरू अथवा कार्यक्रमहरू, आगामी बजेटहरू, यी अनेक किसिमका क्रियाकलापहरू आउँछन् नि, त्यसमा पनि अब राजावादी शक्तिहरूलाई परास्त गर्ने भन्दै उनीहरूले त उनी लेखिसके एउटा।
है। होइन, अब मैले अघि पनि भने फेरि भने अहिले नेताहरूलाई लेखेको, नेताहरूलाई मिडियामा गरेको गतिविधिमा तपाईँ हामी भइदिए भए आज लाजले नेपालमा रहँदैन होला कि। यिनलाई लाज, सरम, धर्म, कर्म केही पनि नचाहिने भइसक्यो। किन? यिन भनेको लुगा लाएर नङ्गो हिँड्ने मान्छे हो कि, त्यो लुगा नलाउँदा पनि फरक नपर्ने भइसक्यो कि, त्यो नाङ्गै हिँड्दा पनि यिनलाई कसैले पनि गन्दैन कि।
त्यो अवस्थामा पुगिसक्यो अहिले।
उसकै दुई चारजना बाइक तिनले पनि अब छोडिदिन्छ। किन भन्दाखेरि लाखको भिडमा 5जना मान्छे आयो भने के हुन्छ? लाख एकातिर, 5जना एकातिर, लाखले त्यसलाई बौला भनेपछि बौला हुन्छ कि हुँदैन? यिनलाई त बौलाको स्वरूप मात्रै होइन, मृत्यु भइसकेको घोषणा पनि गरिसक्यो। मृत्यु भएको घोषणा त अहिले भर्खरै सञ्चार माध्यममा च्याल च्याल्टे छ त।
हस् विजयजी, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।